जय मसीह सबैलाई। र विशेष आज फ्यामिली डेको उपलक्ष्यमा म तपाईँहरूको बिचमा एउटा भजन प्रस्तुत गर्न गइरहेको छु अनि मलाई विश्वास छ प्रभुले प्रत्येकलाई यस भजनद्वारा आशिष गर्नुहुनेछ। र त्योभन्दा अगाडि म एउटा प्रभुको वचनबाट केही पढेर म सुनाउने छु, जुन चाहिँ मैले गन्तीको पुस्तक 6:24बाट लिएको छु। यहाँ यसरी लेखेको छ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। आमेन। कति शक्तिशाली वचन छ है आज तपाईँ अनि हाम्रो निम्ति। अनि यो फ्यामिली डेमा आज यस्तै भएको होस् कि प्रभुको मुहार आज हामीमा चम्किएको होस्, हाम्रो परिवारमा प्रभुको चङ्गाई, प्रभुको सुरक्षा, प्रभुको अनुग्रह हामी प्रत्येकमा चम्केको हुन् र यो भजनद्वारा प्रभुले प्रत्येकलाई आशिष गरेको हुन्। परिवर्तन पठाउनु हो, नयाँ जीवन दिनु हो, बढ्नुहोस् शक्ति बलले, नयाँ अभिषेक पठाउनु हो, सल्काउनु हो जागृतिको नयाँ एकताले मण्डलीमा, बगाउनुहोस् प्रेमको नदी हरेक जाति र हरेक देशमा। चङ्गाई पठाऊ मेरो जीवनमा, चङ्गाई पठाऊ मेरो घरमा, चङ्गाई पठाऊ मेरो मण्डलीमा, चङ्गाई पठाऊ हाम्रो जातिमा, चङ्गाई पठाऊ हाम्रो भूमिमा, चङ्गाई पठाऊ हाम्रो देशमा, येशू। चङ्गाई पठाऊ मेरो जीवनमा, चङ्गाई पठाऊ मेरो घरमा, चङ्गाई पठाऊ मेरो मण्डलीमा, चङ्गाई पठाऊ येशू, चङ्गाई पठाऊ, चङ्गाई पठाऊ हाम्रो जातिमा, चङ्गाई पठाऊ हाम्रो भूमिमा, चङ्गाई पठाऊ हाम्रो देशमा, चङ्गाई पठाऊ येशू, चङ्गाई पठाऊ। साँच्चै नै प्रभु, आज हाम्रो यही प्रार्थना छ आजको दिनमा कि तपाईँले हाम्रो जीवनमा चङ्गाई पठाउनुहुनेछ, तपाईँको आशिष पठाउनुहुनेछ हाम्रो परिवारमा प्रभु। साँच्चै नै आज हामीलाई तपाईँको खाँचो छ, तपाईँ बिना आज हामी केही पनि होइन प्रभु। प्रभु आज हाम्रो जातिमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा प्रभु तपाईँले चङ्गाई पठाउनुहोस् प्रभु। आज यो फ्यामिली डेमा आज हाम्रो यही प्रार्थना छ। विशेष हामी प्रार्थना गर्दछौँ हाम्रो देशको जति सेवकहरू छन्, राजनैतिक नेताहरू छन्, डाक्टर, नर्सेस, पुलिस सहकर्मी, जतिजनाले आज हाम्रो देशमा सेवा पुर्याइरहेको छ यस्तो लकडाउनको समयमा हरेकको जीवनमा, परिवारमा हामी आशिष बोल्दछौँ प्रभु। यस लर्ड प्रभु, येशू प्रभु तपाईँको नाममा आमेन। हुन्छ, प्रभुले प्रत्येकलाई आशिष गरेको हुन्। जय मसीह।